यसलाई यो 2 मिनटभरिमा हामीले यो टुङ्गो लाउनुपर्छ है। काठमाडौँको सेकेन्ड टर्मको एक्जामको क्वेसन रहेछ कि, त्यसमा तलका मध्ये कुन चाहिँ ग्रानुलर डब्लुबिसीको प्रकार हो भनेर सोधेको रहेछ कि। अब त्यो कसरी छुट्याउने त? त्यहाँ त थुप्रै अप्सनहरू दिएको छ होइन। त्यहाँ सजिलो गरी छुट्याउने तरिका है। अब यहाँ मैले के भने भने ग्रानुलरलाई ज्ञानु भन्ने, नन ग्रानुलर त्यतिकै छोड्ने ल। ग्रानुलर भने के अरे? ज्ञानु होइन। अब डब्लुबिसी कति प्रकारको छ अरे? दुई प्रकारको। के के रहेछ? एउटा ग्रानुलर रहेछ, अर्को के रहेछ? नन ग्रानुलर रहेछ। क्लियर भयो नि होइन? अब यसमा चाहिँ के गरी सम्झिने, यो कन्फ्युजन छ होइन। यसलाई सम्झिनका लागि चाहिँ के सम्झ भने ज्ञानुको मार्क्स बिचरा कम्ती आएछ होइन। एसईई लेख्यो, बिचरा मार्क्सै छैन, अब लेख्यो मार्क्सै आएन, उसलाई रिस उठेछ, गयो कहाँ? एनइबी होइन, नेसनल एक्जामिनेसन बोर्डमा गयो होइन। नेसनल एक्जामिनेसन बोर्डमा गएर के दिएछ त? लामो भाषण दिएर आएछ है। यो के हो यस्तो होइन, यस्तो पनि हुन्छ, खोइ मैले लेखेको होइन, यस्तो हुन्छ भनेर कसले दिएछ भाषण? ज्ञानुले होइन। त एनइबी भनेको हामीले यहाँ के बुझ्ने? न्युट्रोफिल। ईलाई के बुझ्ने? इओसिनोफिल। बीलाई के बुझ्ने? बेसोफिल बुझ्ने होइन। त्यस्तै नन ग्रानुलरमा चाहिँ हामीले एल अथवा लामो भने के बुझ्ने अरे? लिम्फोसाइट बुझ्ने। एम भनेको के बुझ्ने अरे? मोनोसाइट बुझ्ने है। ल, यसलाई सर्टकटमा सम्झिनका लागि डब्लुबिसी कति प्रकार अरे? दुईटा। एउटा के रहेछ? ग्रानुलर, अर्को के रहेछ? नन ग्रानुलर होइन। यति बुझियो। अब कसरी सम्झिने नाम भन्दाखेरि कहाँ गएर अरे? एनइबी। अब त्यो क्रम त हामी काटै पत्ता लगाउँछौँ, एनइबी जहाँ छ त्यही राइट हो होइन, टिकाने यसरी। अब ज्ञानु कहाँ गएर अरे? नेसनल एक्जामिनेसन बोर्ड, अर्को नि त शब्द जान्ने होइन। नेसनल एक्जामिनेसन बोर्ड गएर चाहिँ थर्कायो होइन, के दिएछ? लामो भाषण दिएर आयो। लामो भाषण नन ग्रानुलरमा हाल्दैन, ज्ञानु भनेको ग्रानुलर। यसरी सम्झिने। न्युट्रोफिल, इओसिनोफिल, बेसोफिल, लिम्फोसाइट र के अरे? मोनोसाइट। ल, thank you, thank you.